दर्शक महानुभावहरू नमस्कार, यो हो जनआवाज न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलेको छ भन्ने निकै महत्त्वपूर्ण समाचार रहेको छ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। हो दर्शक महानुभावहरू, यति बेला गालीलाई राजनीति ठान्ने रोगी प्रवृत्तिलाई मुलुकबाट बदल्नुपर्छ, होइन भने नेता बन्न सकिन्न चन्द्र भण्डारी। वैदेशिक रोजगारीबाट फर्किएका उद्यमीलाई राष्ट्रिय सम्पर्कका लागि आवेदन खुला। महानगरबाट सुरु भएको सुधारको अभ्यास राष्ट्रिय स्तरमा विस्तार गर्ने बालेनको चाहना। महानगर छाडेर मात्र घन्टीघरतिर लाग्ने बालेनको चाहना। कञ्चनपुर 2बाट रासपा र राप्रपाबाट एकल सिफारिस, ठूला दलमा भने अझैसम्म किचलो। अदालतमा मुद्दा विचाराधीन रहेको लाल विक्रम थापाको एकल नाम सिफारिस गर्न दबाब। काङ्ग्रेस कार्यवाहक सभापति खड्काले पत्रकार सम्मेलन गर्दै। सहकारी ठगी सम्पत्ति शुद्धिकरणमा रविलाई उन्मुक्ति, अरूलाई मुद्दा किन? यी र यस्तै महत्त्वपूर्ण समाचार छन्। कृपया अन्त्यसम्म साथ दिनुहोला। किन रविमाथि यस्तो भयो भन्ने विषयमा पनि हामीले तपाईहरूलाई प्रस्तुत गर्नेछौँ। अन्त्यसम्म साथ दिनुहोला। महानगरबाट सुरु भएको सुधारको अभ्यास राष्ट्रिय स्तरमा विस्तार गर्ने समय आएको छ, बालेन शाह। काठमाडौँ महानगरपालिकाका मेयर प्रमुख बालेन शाहले शब्द शब्दमा काम गरेको बताएका छन्। आफूले शब्दभन्दा कामलाई प्राथमिकता दिएको दावी समेत गरेका छन्। भूकम्प सुरक्षा दिवसको अवसरमा सामाजिक सञ्जालमा एक पोस्ट गर्दै उनले यस्तो दावी गरेका हुन्। उनले लेखेका छन्, 2072 सालको भूकम्पपछि म सिभिल इन्जिनियरको रूपमा देशका विभिन्न भागमा काम गर्दै थिएँ। काभ्रेमा मात्रै करिब 2500 घर निर्माण गरियो। त्यसपछि गोर्खा हुँदै देशका सबै 35 भन्दा धेरै जिल्लामा सिभिल इन्जिनियरका रूपमा काम गर्ने अवसर पाएँ। आज भूकम्प सुरक्षा दिवसको अवसरमा अब कहिल्यै पनि त्यस्तो दिन नआओस् भन्ने हाम्रो कामना छ। उनी थप लेख्छन्, नेपालका विभिन्न भूगोलमा एउटा पेसाकर्मी इन्जिनियरको रूपमा काम गर्दा त्यो अनुभवले मलाई एउटा स्पष्ट कुरा सिकायो। नेपाल जस्तो भूकम्पीय जोखिम भएको देश सिभिल इन्जिनियरहरूको कोणबाट काम गरेर मात्र बन्दैन। भौगोलिक बनावटसँगै हाम्रो विविधता सहितको समाजलाई माथि उकास्न यसका अनेक पाटालाई सँगै माथि उठाएर काम गर्नुपर्छ। राष्ट्रको विकास भनेको भूगोल र जनताका दुवैको विकास र त्यसलाई जोड्न सक्ने सेतुको बलियो आधार पनि निर्माण गर्न सकिन्छ। सुरक्षा राष्ट्र निर्माणका लागि स्ट्रक्चर इन्जिनियरिङ, दीर्घकालीन योजना, मौलिक र आधुनिक विकासको सामान्य जस्ता सहितको जिम्मेवारी नीति र इमान्दार नेतृत्वको आवश्यकता छ। यही बुझाइका साथ म भारत गएर स्ट्रक्चर इन्जिनियरिङ अध्ययन गरेँ। अध्ययनपछि सुविधा सम्पन्न देशमा बसेर काम गर्ने अवसर थियो, तर मैले देश फर्कने निर्णय गरेँ। नागरिकको विश्वासको कारण काठमाडौँ महानगरपालिका प्रमुखको जिम्मेवारी सम्हाल्दै गर्दा हामीले शब्दभन्दा कामलाई प्राथमिकता दिएका छौँ। स्थानीय तहको आफ्नो अधिकार प्रयोग गरी आम जनताको सुविधाको लागि काम गर्न सकिने भन्ने प्रमाणित समेत गरिएको उनले यस्तो बताएका छन्। आम मानिसले प्रत्यक्ष अनुभूति गर्न सक्ने वा पारदर्शिता प्रणाली र संरचनागत सुधारको सुरुवात महानगरबाट भएको छ। अब महानगरमा सुरु भएका यी सुधार र यसको अभ्यास आदिलाई राष्ट्रिय स्तरमा विस्तार गर्ने समय आएको छ। नेपालको विकास बन्नु सडक, भवन, ठूला ठूला संरचना मात्रै नभएको उनले उल्लेख गरेका छन्। विकास भनेको सुरक्षित संरचना, देशको आवश्यकता र आम जनताको आशालाई जीवित राख्दै देशमै केही गर्न सकिन्छ भन्ने वातावरण बनाउनु हो। उदार समाज, संस्थागत विकास र समुन्नत कुनै कागजात मात्रै रहेन, जनताले अनुभूत गर्न पाउनु पर्ने कुरा पनि हो। यसका लागि आशाको सञ्चारमा नभई कटिबद्ध रहेको इमान्दारतापूर्वक देशलाई अघि बढाउनु पर्नेछ। हामी र हाम्रो पुस्ता मात्रै नभई भविष्यका पुस्तालाई सुरक्षित र आशा लाग्दो देश हस्तान्तरण गर्ने नीति ल्याउनु पर्ने उनले बताएका छन्। उनी भन्छन्, स्ट्रक्चर इन्जिनियरको रूपमा मैले बुझेको कुरा प्रष्ट छ। देशलाई अब अल्पकालीन निर्णय होइन, दीर्घकालीन निर्णयको चाहना छ। अब लोकप्रिय नारा होइन, इमान्दार नेतृत्व चाहिएको छ। हामी राजनीतिमा आउनुको मूल उद्देश्य नै नेपाललाई सुरक्षित बनाउने, नेपाललाई दिगो बनाउने, देशलाई व्यवस्थित बनाउने। नीति यस्तो बन्नेछ जसले सङ्कट आउनु अघि नै तयार हुनेछ। संरचना यस्तो बन्नेछ जसले विपद सहन सकोस्। शासन यस्तो बनोस् जसले जनताको विश्वास जितोस्। यो अभियान कुनै एक व्यक्तिको होइन, यो सुरक्षित भविष्य चाहने सबै नेपालीको साझा अभियान हो। सबैको साथ, सहयोग र विश्वास सहित अब राष्ट्र निर्माणको यात्रामा अघि बढ्ने समय आएको छ। बालेन शाह भन्छन्, अब कुनै पनि हालतमा सबैजनाहरू मिलेर जानुपर्नेछ। मिलेरै गए मात्र देशको विकास हुन्छ र देशको विकास गर्न सकिन्छ। होइन भने सबै उस्तै हुने हुँदा पनि सबैले यसमा ध्यान दिनुपर्ने बताइरहेका छन्। सहकारी ठगी सम्पत्ति शुद्धिकरणमा रविलाई उन्मुक्ति, अरूलाई मुद्दा भन्ने विषयले निकै चर्को आलोचना पाएको छ। संविधान सभा सदस्य तथा सिभिल सहकारीका तत्कालीन अध्यक्ष छिल्वाङ राज तामाङलाई सहकारी ठगीसँगै सम्पत्ति शुद्धिकरण सम्बन्धी अभियोग समेत अदालतले दोष ठहर गरेको थियो। विशेष अदालतका तत्कालीन अध्यक्ष टेकनारायण कुँवर र सदस्यहरू तेजनारायण सिंह राई र मुराबी बाबु श्रेष्ठ इजलासले 21 माघ 2080 मा इच्छा राज सहित 3 जनालाई सम्पत्ति शुद्धिकरण कसुरमा ठहर गरेको हो। विशेष अदालतले इच्छा राजको हकमा 3 वर्ष कैद र बिगो र जरिवाना गरी 3 अर्ब 31 करोड रुपियाँ असुल्ने फैसला गरेको छ। उनको परिवारको नामको सम्पत्ति जफत गर्ने निर्णय पनि भएको छ। सहकारी ठगी र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा अहिले उनी थुनामा छन्। 34 भदौमा नक्खु कारागारबाट रवि लामिछानेसँग नक्खु जेलबाट भाग्नेमा देशकै सबैभन्दा ठूलो सहकारी ठगीका अभियुक्त केद नारायण शर्मा पनि थिए। भक्तपुर केन्द्रीय कार्यालय भएको शिव शिखर सहकारी पूर्व अध्यक्ष रहेका शर्माले सहकारी ठगीसँगै 33 अर्ब रुपियाँ सम्पत्ति शुद्धिकरण गरेको आरोपमा अदालतमा मुद्दा दायर भएको छ, जुन विचाराधीन छ। सहकारी ठगीमा अदालतले 6 वर्ष कैद सजाय तोकेको शर्मा भागेपछि प्रहरीले पुनः पक्राउ गरी थुनामा पठाएको छ। शिविर सहकारी सञ्चालक शर्मामाथि करिब 33 अर्ब अपचलन आरोप। ठूलो मात्रामा बचतकर्ताले सहकारी संस्था राखेको बचत ठगीका अर्का पात्र हुन् रविन्द्र चौलागाई। ललितपुरको देउराली सहकारीमा रहेको बचतकर्ताको बचत र ऋणको गरी 7 अर्ब हिनाबिना गरेको आरोप लाग्दै आएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले उनीमाथि 2 अर्ब 68 करोड 51 लाख 16 हजार रुपियाँ बिको र त्यस बराबरको जरिवाना 10 वर्ष माग पनि गरेको छ। दायर गरेको उनी बताउँछन्, कारागारमै छन् अहिलेसम्म। र देउराली सहकारीमा 7 अर्ब सञ्चालक रविन्द्र चौलागाई बचतकर्तासँगै बैङ्कलाई पनि डुबाए। ती व्यक्ति यस्ता हुन्, यस्ता उदाहरण पात्र हुन्। सहकारी ठगी सम्बन्धी सबैजसो मुद्दामा सम्पत्ति शुद्धिकरणको पनि अनुसन्धान हुने गरेको र मुद्दा पर्ने गरेको छ। त्यस्तै अधिकांश मुद्दामा सहकारी ठगीमा संलग्नको सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा पनि सजाय पाएको देखिन्छ। तर महान्यायाधिवक्ताको कार्यालयले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि चलिरहेको सहकारी ठगी, सम्पत्ति शुद्धिकरण तथा सङ्गठित अपराधको मुद्दाको आरोपपत्र सच्याएर सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध सम्बन्धी आरोप हटाउन निर्देशन दिएको छ। महान्यायाधिवक्ता कार्यालयले आरोपपत्र सच्याउन निर्देशन दिने निर्णय गर्दा विभिन्न आधारमा प्रस्तुत गरे पनि त्यसो गर्नुको प्रमुख उद्देश्य भनेको रवि लामिछानेलाई भोलिका दिनमा सार्वजनिक पदमा पुग्ने बाटो खोल्ने तथा पीडितसँग मिलापत्र गरी मुद्दा फिर्ता गराउने रहेको एक उच्च सरकारी अधिकारी बताउने गरेका छन्।
सम्पत्ति शुद्धिकरणको अभियोगको कारण पनि उनी निर्वाचित भइहालेमा निलम्बित अवस्थामा रहनु पर्ने थियो। अब अदालतले अभियोग पत्र सच्याउन थियो भने उनी सांसदको पदमा पुग्न र क्रियाशील हुन कुनै बाधा पर्दैन। त्यस्तै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणले अभियोग जोडिएको अवस्थामा पीडितसँग मिलापत्र गर्न नपाइनेमा ती अभियोग नजोडिँदा सहकारी सम्बन्धी कसुरमा मुद्दामा मिलापत्र गर्न बाधा नपर्ने महान्यायाधिवक्ता कार्यालयका प्रवक्ता अल्युत मणि न्यौपानेले न्युज नेपाल टिभीसँग बताएका छन्। त्यसरी कोही व्यक्तिमाथि मुद्दा कमजोर बनाउन अभियोग नै फिर्ता लिने वा संशोधन गर्ने काम अत्यन्तै गलत रहेको वरिष्ठ अधिवक्ता डाक्टर भीमार्जुन आचार्यले बताएका छन्। यसरी मुद्दा फिर्ता लिने वा संशोधन गर्ने अख्तियारी महान्यायाधिवक्तालाई हुँदैन, यो सो असाध्यै गलत भएको बताएका छन्। अर्कातिर नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन चलिरहेको अवस्थामा सार्वजनिक रूपमा कम चर्चा हुने कुरालाई ध्यान दिएर न्यायाधिवक्ताले यस्तो निर्णय गरेको देखिएको उनले बताएका छन्। रवि लामिछाने सहकारीको जालो खडा गरी सर्वसाधारण जनताको 16 अर्ब भन्दा बढी बचत अपचलन गरेको जीबी राई समूहसँग मिलेर 16 अर्ब भन्दा बढी बचत अपचलन गर्ने जीबी राई।